किन धनबहादुर राईलाई नै छान्नुभयो?
सबैभन्दा पहिलो कुरो म के भन्नु चाहन्छु भने हामी एक हौँ, जातभात हामीलाई त्यो मतलब छैन। हामी सबैभन्दा पहिलो कुरो एक हौँ। अनि जति पनि हुन्छ तपाईँहरूले उहाँलाई साथ दिनुहोस्। हाम्रो धनबहादुर के अरे वडा नम्बर 4 को अध्यक्षलाई, अध्यक्ष साहबलाई, अनि हाम्रो मेयर साहबले भन्नुभएको छ मलाई चाहिँ के अरे अफिसमा आउँदाखेरि मात्रै नमस्ते गर्नु, नभएदेखि बाहिर नगर्नु। त्यही हो, तपाईँ हामीलाई नमस्ते चाहिँदैन, हामीलाई पद पनि चाहिँदैन। हामी राम्रोसित बस्नु, मिलेर खाउँ, मिलेर हिँडौँ, हामी दाजुभाइ भनेको एक भएर हिँडौँ, यति नै हो। सबभन्दा श्रमदान गर्नु भनेपछि हामी पछि नहटौँ फेरि। यसैमा म आएको पनि हो। अनि किनभने ऊ मेयर त मेरो नाति जस्तो हो, भाइ हो। हुनु चाहिँ पारमा चाहिँ सँगै एउटै स्कुल पढेको है, कुदु नै हो। गर्दाखेरि सँगै पढेको भन्दा पनि सँगै होइन, एउटै स्कुलमा पढ्यो। उहाँहरू भनेको सानो हो, म भनेको ठुलो हो। अब त्यही त भने अब दुःख सुख यस्तै। अनि उहाँको हामीले हेऱ्यौँ हाम्रो मेयर साहबलाई
म चाहिँ धेरै फ्यान हो उहाँको, भन्नु न।
कति त्यो फलोअप गरिरहेको छु, उहाँहरू रुनुभयो।
युट्युबमा हेर्छु।
अनि हो त्यस्तै जो मान्छेको मन ठुलो हुन्छ त्यो मान्छेको के अरे माइन्ड अलिक सानो हुँदो रहेछ, रुइन्छ। त्यही भएर मद्दत गरौँ। अब यति नै, सबैले मद्दत गरौँ सबैलाई है। मेरो नाम चाहिँ पल्टन कुमार राई, म राणा साम्पाङ के अरे बाँसपानी हो मूल घर चाहिँ। ज्यू, अहिले हालमा युकेमा।
पूर्ण मिडियाकर्मी साथीहरूलाई र आज हाम्रो मेरो आदरणीय अभिभावक पल्टन कुमार राई र सरस्वती राई म्याम आउनुभएको छ। रामकृष्ण राईको चाहिँ म प्रतिनिधित्व उहाँहरूले नै गर्नुभएको छ। दुवै परिवार फ्यामिली चाहिँ युके हुनुहुँदो रहेछ। एकजनाको घर काठमाडौँ अनि एकजनाको चाहिँ ओखलढुङ्गा रुम्जाटार। उहाँहरूलाई अत्यन्त धन्यवाद छ। यहाँहरूले जसरी धरान 4को धनबहादुर राईलाई आर्थिक सहयोगहरू पठाएर यहाँहरूले प्रोत्साहन स्वरूप प्रोत्साहन गर्दै हुनुहुन्छ, जुन कामहरू गरिरहेको कुरामा चाहिँ राम्रो छ, अब अझै अगाडि बढ्नुहोस् भनेर प्रोत्साहन दिनुभएकोमा अत्यन्तै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ मेयर साहबलाई पनि फेरि त्यो धन्यवाद नदिन सकिँदैन, किनभने उहाँको पथमा हिँडेर उहाँको सोचाइ, उहाँको भिजन, उहाँको दृष्टिकोणमा हामी हिँड्दाखेरि चाहिँ समाज सबैले चिन्छ पनि, आर्थिक सहयोग गर्छ, नैतिक सहयोग गर्छ, भौतिक सहयोग गर्दछ, सबै कुराबाट चाहिँ हामीलाई सपोर्ट पुगिरहेको छ। उहाँलाई अत्यन्त धन्यवाद मेयर साहबलाई पनि। र अहिले हामीले बनाइरहेको ढुङ्गे कला पार्कबाट सम्भावना 4जना मन्त्री हुने सम्भावना, इलेक्टेड होइन सेलेक्टेड, तपाईँको इलेक्टेड चाहिँ जनताबाट निर्वाचित भएर आउँछ, तर जनताको नजरबाट सेलेक्टेड मान्छे 4जना हुन सक्ने सम्भावना प्रबल 2जना भइसक्यो। सन्दुक रोहितले अब अलिक म बुढो भएँ, अरू जेन्जीले नै गर्नुपर्छ भन्नुभयो। मेयर साम्पाङकोले पनि पाउनु भएकै हो, तर पनि उहाँले केही कुराहरू चाप्लुसी नगर्ने भन्ने हुँदाखेरि मन्त्री पद नपाउँदाखेरि हाम्रो नभए ढुङ्गे कला पार्कले 4वटा मन्त्रीहरू पाइरहँदाखेरि त हामीले गरेको काम पक्कै पनि अत्यन्तै राम्रो थियो, राम्रो हो भन्ने लाग्छ। त्यसमा चाहिँ बिर्सनै नहुने हाम्रो भैरव सर, रोजन सर लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती ढुङ्गे कला पार्कलाई जसरी सहयोग गरिरहनु भएको छ, नैतिक आर्थिक रूपमा, शारीरिक रूपमा, यो सामाजिक सञ्जालबाट चाहिँ के अरे कमेन्ट गरेर एउटा प्रोत्साहन दिलाएर समाचार सम्प्रेषण गरेर मिडियाकर्मी साथीहरूले जसरी गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामी त्यहाँ पुगेको छौँ। र उहाँहरूसँग अहिले युके बस्नुहुने काठमाडौँ निवासी उहाँहरूसँग हाम्रो चिनजान कुनै सम्बन्ध नै छैन, तर पनि यो सामाजिक सञ्जालले गर्दा अहिले उहाँले मलाई यति आत्मीयसँग 20औँ वर्षदेखि उहाँसँगै गोठाला गरेको, कोदाली खनेको, दाउरा बोके जस्तो गरेर उहाँले अघि भेट्न बित्तिकै बोल्नुभयो, तर म त देखेकै छुइनँ, पहिलोचोटि देख्छु उहाँलाई। त्यो हिसाबले गर्दा चाहिँ आत्मीयता बनाएको छ यो श्रमले। यो श्रमलाई अत्यन्तै धन्यवाद। हामी श्रमलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। श्रमले गर्दा हामी जुटेका छौँ। यसको लागि यी मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ र यहाँहरूले हामीले चालिरहेको पाइलामा तपाईँहरूले एकदमै होस्टेमा हैसियत गरिदिनुहुन्छ, यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। धन्यवाद। हस् त।
धरानमा जन्मिनु भएको चेली काठमाडौँमा हुर्किनु भयो, त्यहाँदेखि हुर्केर युकेमा कार्यरत गरेर फेरि धरानमा आइपुग्नुभयो र उहाँले सुम्निमा पारुहाङको लागि सहयोग लिएर आउनु भएको छ। म यो सहयोगलाई हाम्रो चेलीलाई सेवारो भन्न चाहन्छु। सेवारो चेली, ल सेवारो चेली, सेवारो। सम्पूर्णलाई पनि फेरि एकमुष्ट देश विदेशमा हेर्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मेरो सेवारो। हाम्रो मिडिया हुन्छ, हामी सत्य बोल्छौँ, हामी अनैतिकता गर्दैनौँ, अनैतिकता भएर हिँड्दैनौँ। एकछिन मान्छे फुर्किन्छ तर अन्तमा टुक्रिन्छ। हामी त्यस्तो होइन, सदाबार हो। यो देशको मातृभूमि छोएर जन्मेर यही देशको माया गर्ने कर्मठ हामी स्वतन्त्र हो। सेवारो भन्न म चाहन्छु, सेवारो सेवारो सेवारो। यसै क्रममा उहाँ फेरि म हाम्रो चेलीलाई यहाँ पुकार्न चाहन्छु। उहाँ ज्वाइँ चेला हुनुहुन्छ पल्टन कुमार राई, अनि उहाँ हाम्रो चेली हुनुहुन्छ सरस्वती राई सम्पाङ, र छोरा समीर राई, छोरी कविता राई। उहाँहरू काठमाडौँ खुमलटारमा बस्नुहुँदो रहेछ। हाल चाहिँ अहिले युकेमा कार्यरत गर्दै हुनुहुन्छ उहाँको। र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 2,01,000 सहयोग गर्नुभएको छ। उहाँलाई धेरै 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 धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। ल अब पैसा कुलदीपको कति थियो? 51,000। ल हुन्छ, ल हुन्छ हजुर, ल धन्यवाद। र यसै क्रममा यो ठुलो मिडिया भइसकेको थिएन, सानो मात्रै मिडिया भएको थियो। र हाम्रो युकेबाट कुलदीपज्यूले पैसा पठाउनु भएको थियो, कुलदीप राईज्यूले। र कुलदीप राईमा पठाउनु भएको पैसा हाम्रो नम्बरी ज्यूले चाहिँ के अरे त्यो पैसा पूर्ण सुब्बाज्यूले चाहिँ के अरे हात मलाई लगाउनु भएको थियो। यसै मिडियाबाट कुलदीपजी तपाईँको पैसा आएर पनि मैले ब्याङ्कमा लोड गरिसकेको छु। सेवारो भन्न म चाहन्छु, फेरि पनि सेवारो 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 भन्न चाहन्छु। यसै क्रममा यदि हामी मान्छे नराम्रो भए किन यति धेरै कुम्लोहरू आउँथ्यो होला? किन आउँथ्यो होला? देशमा इच्छा हुने गर्ने त हजारौँ लाखौँ मान्छे रहेछ भन्ने यसले बुझाउँछ। त्यसैले गर्दाखेरि कोरियामा 17 घन्टा ड्युटी गरे पनि दुःख गरेर उहाँहरूको बिचरा पेट काटेर यसरी भेष पठाउनु भएको छ। यसको विवरणको लागि यहाँ कसले बोल्ने?
ए काका अरे मामा,
विवरणको लागि चाहिँ हाम्रो एकदमै
हाम्रो बहिनी बहिनीहरू बोलाउनु पर्छ।
एकदमै ल एकदमै हाम्रो मिना चित परिचित भान्जीले चाहिँ उहाँले चाहिँ यस विषयमा केही कुरा राखिदिनुहुन्छ, म अनुरोध गर्छु।
माइक चाहिँ सार्दै गरौँ न।
धन्यवाद।
हाम्रो धेरै कार्यक्रम रहेको छ। हामीले अघि दुईवटा कार्यक्रम सकिसकेका छौँ। हामीले धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यूलाई चाहिँ एउटा चाहिँ बक्सिसाको कार्यक्रम सकिसकेका छौँ र अर्को चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि एक पनि हस्तान्तरण कार्यक्रम सकिसकेको छ। हामीले चाहिँ दाताज्यूहरूले एकदम स्पष्ट गरी सुन्ने गरी चाहिँ भन्नुपर्छ, त्यसैले हामीले हो हल्ला नगरिकन चाहिँ काम गर्नुपर्छ भन्ने छ। त्यो म एउटा घटना सुनाउन चाहन्छु। एकजना हाम्रो दाताले चाहिँ उहाँको नाम चाहिँ सुन्नु भएन, जस्तै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि चाहिँ हामीले अस्ति यो सामाजिक सञ्जाल बन्द भएको बेला चाहिँ कार्यक्रम गर्दाखेरि उहाँको नाम चाहिँ उच्चारण भएको सुन्नु भएन। त्यसैले उहाँले पटक पटक मलाई दोहोऱ्याइ दोहोऱ्याइ नानी मेरो नाम आएन, मैले सहयोग गरेकोहरू आएन भन्नुभयो। त्यति बेला चाहिँ सामाजिक सञ्जाल बन्द भएको थियो। त्यसैले उहाँहरू सबैलाई चाहिँ यो कुराबाट वञ्चित नहुनको लागि चाहिँ हामीले सबै दाताहरूको चाहिँ नअत्तालिकन बिस्तारै नाम र उहाँले दिनुभएको राशि, सहयोग राशि कति हुन्छ सबै कुरा उहाँहरूको बायोडाटा भन्नुपर्छ जस्तो लाग्छ। सबै कुराहरू मामाहरूले भनिसक्नु भएको छ अघि होइन, र अहिले चाहिँ अब अघि मामाले भन्नुभयो त्यतिकै आउँछ र यत्रो धेरै होइन जिन्सीहरू भनेर भनिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो यहाँ फ्रेममा छौँ, यता अघि भइसकेको छ, यतापट्टि हुनुहुन्छ आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ, उहाँले पनि एउटा छुट्टै सहयोग लिएर पनि आउनु भएको छ, अघि पनि बुझाइसक्नु भएको छ, त्यो एकछिनपछि भन्छौँ हामी। र अर्कोजना चाहिँ यता हाम्रो राष्ट्रिय कलाकार हुनुहुन्छ फुलेन्देको आमा उमेश राईलाई पनि हामी हाम्रो फ्रेममा र यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो बहिनीज्यू हुनुहुन्छ, हजुरको शुभ नाम? हजुर, मनिता राई हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
अनि ज्ञानु चाम्लिङ पनि आइदिए हुन्थ्यो जस्तो। ज्ञानु चाम्लिङलाई भनिराख्नु पर्दैन, हामी यसको टिम सबैले चिनिहाल्नुहुन्छ होइन। यहाँ चाहिँ अब कार्यक्रमहरू धेरै लामो हुन्छ, हामी धेरै व्याख्या नगरी छोटो मिठो भन्नुपर्छ जस्तो लाग्छ। Harka Sampang a revolution team South Korea होइन, साउथ कोरियामा छ अहिले चाहिँ जहाँ जहाँ नेपाली हुनुहुन्छ संसारैभरि त्यहाँ चाहिँ हर्क साम्पाङ अ रेभोल्युसन टिमहरू चाहिँ बनिरहेको छ। मलाई जापानबाट पनि सोधिराख्नु भएको थियो, मेयर साहबसँग अहिले कुरा पनि गर्नुपर्ने भएको छ। त्यो जो जेनजी आन्दोलनमा शहीद हुनुभएका व्यक्तिहरूको नाममा चाहिँ शहीद स्मारक बनाउने हरे नि मेयर साहबले के गर्ने हो दिदी भनेर चाहिँ जापानबाट चाहिँ हाम्रो विश्वास लिम्बू भाइको टिमले चाहिँ हिजो मलाई कुरा गरिराख्नु भएको थियो। उहाँहरू चाहिँ त्यो सहयोग सङ्कलन गर्न सुरु गर्नुभएछ त्यो टिमले चाहिँ त्यो शहीद स्मारक पार्कको लागि चाहिँ। अनि त्यसको लागि एकछिनमा मेयर साहबले डिटेल्समा भनिदिनुहुन्छ होइन। र अहिले चाहिँ हामी Harka Sampang a revolution team South कोरियाको तर्फबाट क्युआरटी टिमको लागि होइन, ए ल ल सम्पूर्णको लागि चाहिँ यहाँ भरि सबै यहाँ अगाडि देख्नुहुन्छ ग्रिन कलरको व्हाइट कलरको टी सर्टहरू। अनि त्यो अघि मैले त कपडा पनि छामेको, यस एकदम सफ्ट र एकदमै राम्रो क्वालिटीमा उहाँले चाहिँ बनाएर पठाउनु भएको छ। हिजो मात्रै हामीलाई प्राप्त भएको छ। जम्मा 500 पिस छ यसमा। यहाँ चाहिँ ग्रिन कलरको 101 र सेतो गर्दाखेरि चाहिँ 500 पिस रहेछ। यसको बारेमा चाहिँ उहाँहरूको प्रतिनिधि स्वरूप आउनुभएको छ मनिता राई। मनिता अलिक यता आइदिनु त एकपल्ट। हजुरले ल यो लगाइदिनु पर्यो होला होइन, पर्दैन? ल यत्तिकै नजिक ल भनिदिनु त मनिता, यो पढेर सुनाइदिनु होला।
नमस्ते, म मनिता राई दक्षिण कोरियादेखि चाहिँ यहाँ केही लेखेर पठाउनु भएको छ सुनिल दीप्त राईले। म यहाँहरूलाई पढेर सुनाइदिन्छु, विशेष गरेर मेयर साहबको लागि। नमस्कार मेयर साहब, यहाँको वैचारिक प्रष्टता र तुरुन्त मैदानबाट लड्ने नतिजामा मात्र विश्वास गर्ने प्रवृत्तिले हामीलाई तानेको कारण हामी भौतिक रूपमा भेट नभए पनि विचारमा एक भइसकेका छौँ। मैले मेरो पहलमा कोरियामा रहनुहुने हजुरको पथमा हिँड्न चाहने शुभचिन्तक मिलेर 500 पिस टी सर्ट छपाएर 450 धरान पठाएका छौँ। मलाई विश्वास छ हर्क साम्पाङ रेभोल्युसन टिम भनेको वैचारिक शक्ति निर्माण टिम बनाउनको लागि र श्रम क्रान्तिलाई व्यापक बनाउन सन्देश पुग्छ भन्ने मनसायले बनाएर पठाएका छौँ। मेयर साहब, हर्क पथमा हिँड्न चाहने कोरियामा हरेक युवाहरू यही आउने अक्टोबर 6 तारिकको दिन हर्क साम्पाङ रेभोल्युसन सङ्गठन निर्माण गर्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। विचलित नभई यहाँको पथमा हामी हिँड्नेछौँ। यहाँको निष्ठा र इमान्दारमाथि कुनै खाले हिलो नलागोस्। शुभकामना, हर्क साम्पाङ रेभोल्युसन टिम, दक्षिण कोरिया, तदर्थ समिति संयोजक सुनिल दीप्त राई। यो टी सर्ट चाहिँ 50 पिस चाहिँ दक्षिण कोरियामा छ, टोटल 500 पिस हो। 500 पिसमध्ये 50 पिस चाहिँ दक्षिण कोरियामा यो टी सर्ट चाहिँ पठाइएको छ। हस्, thank you.
हाम्रो चाहिँ अर्को कार्यक्रम पनि छ मेयर हर्क साम्पाङको चाहिँ श्रमदाता टी सर्ट बनाउने, जस्तै यो पनि श्रमदाता टी सर्ट हो। र यहाँ अहिले त्यो टी सर्ट लाउनको लागि चाहिँ महिनौ श्रमदान गर्नुहुन्छ। हामीले त्यो टी सर्ट कसरी पाउने भन्ने खालको छ श्रमदाता टी सर्ट। अनि त्यसको लागि चाहिँ हामीले स्पोन्सरसँग पनि पछिल्लो कार्यक्रमलाई चाहिँ स्पोन्सरसँग जोडेर पनि त्यो टी सर्ट बनाउने गरेका छौँ। किनभने सङ्गठन आफैले अब त्यति धेरै हायर गर्न सक्दैन होइन। हामी जति सहयोग आउँछ त्यति इन्भेस्ट गरिहाल्छौँ। 1 लाख आउँछ 1 लाख गरिहाल्छौँ, 5 लाख आउँछ 5 लाख इन्भेस्ट गरिहाल्छौँ। हामीसँग त्यो पैसा हुँदैन। अनि धेरैभन्दा धेरै श्रमदाताहरूले चाहिराख्नु भएको छ, नेपालैभरि भइराख्नु भएको छ। अनि स्पोन्सरवाला जो हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले टी सर्ट बनाउनुहुन्छ, त्यस पछाडि हामी लिन्छौँ र श्रमदाताहरूलाई जसले श्रमदान गर्नुहुन्छ उहाँहरूलाई हामी चाहिँ वितरण गर्ने गरेका छौँ। अनि त्यसमा अहिले अब के कति टी सर्टको स्पोन्सर लिएर आउनुभएको छ काका, आदरणीय काका क्याप्टेन पूर्ण लिम्बू हुनुहुन्छ।
यहाँहरू सबैलाई मेरो नमस्कार छ हजुर। मेरो अलिक लामो अनुपस्थिति पछाडि म यहाँको अगाडि यसो मास मिडियाको अगाडि आज आएको छु। यहाँहरूलाई मेरो हार्दिक नमन छ सबैजनालाई हजुर, अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सबैजनालाई हजुर। आज विशेष चाहिँ यही टी सर्टको विषयमा अघि हाम्रो मिना नानीले भनिसक्नुभयो, यसको विषयमा धेरै कुरा गर्न चाहन्न। र स्पोन्सरको यो आह्वान गर्नुभएको सायद सामाजिक सञ्जालमा सबैले देख्नुभएको थियो होला सायद। त्यही हेरेर चाहिँ हिजो मात्रै मेरो एकजना अत्यन्त मिलनसार साथी, मेरो पल्टनी नाताले नम्बरी पनि हुनुहुन्छ, उहाँले युकेबाट मलाई हिजो बेलुका फोन गरेर भन्नुभयो, म पनि यो के अरे श्रमदाताहरूको लागि यो टी सर्ट चाहिँ स्पोन्सर गर्छु भनेर भन्नुभएको थियो। अनि मैले सबै यहाँको क्राइटेरियाहरू के के छ सबैलाई उहाँलाई मैले बुझाएँ र उहाँले चाहिँ जम्मा 50,000 वर्थ बराबरको जम्मा 100वटा टी सर्ट होइन चाहिँ यो चाहिँ 50वटा धरानको लागि र 25वटा काठमाडौँको लागि र 25वटा सङ्खुवासभाको लागि हामीले तयार गर्दैछौँ।
सङ्खुवासभा खात
र उहाँ चाहिँ हुनुहुन्छ श्री बलिप्रसाद राई। उहाँ चाहिँ चोखुम के अरे कपिलासगढी 4 नम्बर वार्ड बस्नुहुने दिक्तेल, खोटाङ दिक्तेलको हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो नम्बरी मान्छे पनि ह्यान्डसम, एकदमै मनकारी मान्छे। उहाँले चाहिँ धेरै कुराहरू यहाँ मद्दत गर्नुभएको छ। पहिला हाम्रो कोकादेखि लिएर यता माथि पदमार्ग उहाँहरूको क्याम्पेनमा पनि सहायता गर्नुभएको छ। अस्ति यहाँ मेयर साहबलाई पनि उहाँले एउटा ठुलो म्युजिक के अरे सेट पनि ल्याएर यहाँ बुझाउनु भएको थियो। उहाँ चाहिँ अत्यन्तै मनकारी मान्छे हुनुहुन्छ। उहाँले चाहिँ यस्तो कुराहरूमा एकदम हात के अरे अगाडि बढाइहाल्नुहुन्छ। उहाँलाई मेरो तर्फबाट त भइहाल्यो, नम्बरीको तर्फबाट, अब के अरे मेयर साहबको तर्फबाट, सम्पूर्ण टिम नानीहरूको तर्फबाट र श्रमदाताहरूको तर्फबाट चाहिँ उहाँलाई एकैचोटि हार्दिक नमन गर्न चाहन्छु म चाहिँ। Thank you so much नम्बरी साहब। अनि यस्तै कामहरू तपाईँहरूको अगाडि बढिरहोस्। र म युकेको सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई यो पनि भन्छु कि म हिजो अस्ति युकेमा एउटा फिल्मको काम लिएर म गएको थिएँ। त्यतिखेर धेरै दाजुभाइ दिदीबहिनीहरूले त्यो कामको लागि, फिल्मको सोको लागि अथवा त्यो हेल्पको लागि धेरैले मद्दत गरिदिनु भएको थियो मलाई। र त्यसको लागि पनि म यही अवसरमा उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भविष्यमा पनि तपाईँहरूको साथ सहयोग रहिरहोस्। Thank you हजुर।
के को नाम भन्नु त?
बलिप्रसाद राई।
ल बलि अहिले पछि मेयर साहबले धन्यवाद दिनुहुन्छ। बलिप्रसाद राईज्यूले चाहिँ यो 100 थान टी सर्ट होइन, 50 थान मेयर हर्क साम्पाङ धरान र 25 काठमाडौँ र 25 पिस चाहिँ सङ्खुवासभा खाँदबारीमा पनि त्यहाँ एकदम टिम छ। अब लामो हुन्छ कार्यक्रम। ल दाजु प्लिज म यहाँ छेउमा उभिँदैछु।
धन्यवाद मिना सिंहज्यूलाई। सबै कुरो चाहिँ यो समयले, यो जो ग्राउन्डमा भइरहेको कामले नै हामीले काम कस्तो गर्दो रहेछौँ, हामीले के गरिरहेको रहेछौँ भन्ने कुरो दर्शाउँछ। त्यस कारणले गर्दा म धेरै कुरा लामो बोल्न चाहिनँ। आज हामी हतार पनि छ, त्यस कारणले गर्दाखेरि हामीलाई खोटाङ दिक्तेलबाट पल्टन कुमार राई, श्रीमती सरस्वती राई हुनुहुन्छ हाम्रो म्याम र हाम्रो दाजु त कता हुनुहुन्छ।
ए बोलाइ
उहाँहरूले हामीलाई योभन्दा हर्क साम्पाङको अन्य प्रोजेक्ट हुँदो पनि धेरैमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट उहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छौँ। हजुरहरूकै कारणले गर्दाखेरि हाम्रो धरानमा मेयर हर्क साम्पाङको हरेक क्याम्पेन सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले हामीलाई श्रमदाताहरूको लागि खाजा खाने, पानी किन्ने भनेर हामीलाई 30,000 सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाट हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई खोटाङ ओखलढुङ्गा 4बाट रामकृष्ण राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। हाम्रो पल्टन कुमार दाजु पनि हाल युकेमै हुनुहुन्छ। उहाँले पनि, रामकृष्ण राईज्यूले पनि हामीलाई 30,000 श्रमदाताहरूले पानी र खाजा के के कुरा चाहिन्छ त्यो श्रम गर्दाखेरि त्यो कुराहरू परिपूर्ति गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट, धरानेको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। हजुरहरूकै कारणले गर्दाखेरि हामी अहिले देशमा मात्रै होइन, विदेशमा पनि हाम्रो धरानको नाम, मेयर हर्क साम्पाङ रेभोल्युसन टिमको नाम विश्वव्यापी भइरहेको छ। यहाँ हामी एक्लैले एकजनाले गर्ने होइन, यहाँ मेयर हर्क साम्पाङले मात्रै हुँदैन। यो टिम सफल बनाउनको लागि सम्पूर्ण हामीलाई सम्झिने, हामीलाई हामीले गरेको कामलाई मूल्याङ्कन गर्ने दाताहरूज्यूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो लिस्ट पनि यता बुझाउनु पर्यो, पैसा पनि माग्नु पर्यो, के गर्ने लु।
बाउचर माग्नु लिनु धन्यवाद।
धन्यवाद यहाँहरूलाई। र अब म धेरै कुरा लामो गर्न चाहदिनँ। अब केही कुरा हाम्रो ज्ञानुजीको छ होला, उहाँलाई अब मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु।
ज्ञानुले भन्ने एकछिन ज्ञानुले।
हस् त, धन्यवाद।
हस् दाजु, गुवाहाटी भनेको त एकदमै छिटो छिटो के अरे कामलाई एक्सन गरिहाल्ने भन्ने कुरा चाहिँ ज्ञानु भाइले अघि कुरा गर्नुभएको थियो। त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ? ल ज्ञानु चाम्लिङ भन्नु त।
यतिखेर जुन हाम्रो कोरियाबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरू होइन, सर्वप्रथम त हाम्रो सुनिल दिप्ता भाइलाई म धेरै धेरै धन्यवाद र हाम्रो मेयर हर्कराज साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु। किनभने मेयर हर्कराज साम्पाङज्यू तपाईँ चाहिँ यो धरानमा तपाईँ चाहिँ एउटा विकासका भएर नजन्मिनु भएको भएदेखि तपाईँ चाहिँ हाम्रो सुनिल दिप्ता भाइसँग तपाईँ चाहिँ हाम्रो यो जन्ममा पनि भेट हुँदैन थियो। किनभने हाम्रो मेयर हर्कराज साम्बाज्यूको श्रमदानलाई तपाईँ चाहिँ जसरी उहाँले जन्म दिनुभयो त्यसरी चाहिँ हाम्रो धेरै साथीहरूसँग भेटघाट भएको छ। हिजो पनि मैले भने हाम्रो पल्टनकै साथीहरूसँग पनि तपाईँ चाहिँ हाम्रो भेटघाट नहुन्थ्यो रहेछ। हिजो तपाईँ चाहिँ भारतीय भुभु हामी काम गर्दा गर्दै मेरै पल्टनको साथीसँग पनि हाम्रो भेटघाट हुने अवसर चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरुको ठुलो then छ। र यतिखेर चाहिँ तपाईँ चाहिँ हाम्रो कोरियामा रहनुहुने 24 घन्टा अवरत खटेर चाहिँ तपाईँ चाहिँ काम गरिराख्नुहुने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ तपाईँ चाहिँ मैले यहाँनिर पक्रिरहेको छु उहाँहरूको एउटा मेहनतको फल। उहाँले 24 घन्टा तपाईँ चाहिँ एउटा मेहनत गरेर चाहिँ तपाईँ चाहिँ हाम्रो देशको लागि गरिराख्नु भएको छ, हाम्रो लागि गरिराख्नु भएको छ भनेर चाहिँ तपाईँ चाहिँ आफ्नो पसिनाको भनौँ न कमाइले चाहिँ तपाईँ चाहिँ हाम्रो जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ चाहिँ शान्तिको प्रतीक भेष दिएर चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ एकदमै मनोबल दिइराख्नु भएको छ। र यो एउटा हरियो खालको छ, यो चाहिँ तपाईँ चाहिँ यो क्युआरटीको कमान्डर म पनि छु। र क्युआरटी भन्ने चाहिँ तपाईँ चाहिँ के हुन्छ भनेदेखि तपाईँ चाहिँ क्विक रियाक्सन टिम त्यो पल्टनमा पनि हुन्छ। र यतिखेर हामी तपाईँ चाहिँ क्विक रियाक्सन टिम चाहिँ तपाईँ के केमा छौँ भनेदेखि तपाईँ चाहिँ धरानको विथितिमा जो पनि तपाईँ चाहिँ नराम्रो काम गर्नुहुन्छ भनेदेखि त्यहाँ गएर चाहिँ हामीले शान्ति सुरक्षा गर्ने, हामीले त्यहाँ गएर तपाईँ चाहिँ लडाइँ झगडा गर्ने होइन, त्यहाँ तपाईँ चाहिँ दङ्गा फसाद गर्ने होइन, तर त्यो ठाउँमा जस्तो कि नराम्रो काम हुँदैछ भनेदेखि त्यो ठाउँमा पुगेर चाहिँ हामीले तपाईँ चाहिँ त्यो ठाउँलाई चाहिँ तपाईँले खबरदारी गर्ने, शान्तिपूर्ण तपाईँ चाहिँ हामीले चाहिँ त्यो माहौललाई चाहिँ क्रिएट गर्ने। लगभग अब हाम्रो भारतीय बुबु, ब्रिटिस बुबु, सिङ्गापुर बुबु, नेपाल आर्मी बुबु लगायतका पुलिस साथीहरू बुबुहरू हुन्छ, जति पनि हामी सबैजना त्यहाँ र हाम्रो युवाहरू एक भएर चाहिँ तपाईँ जाने त्यो ठाउँमा हामी गएर चाहिँ खबरदारी गर्छौँ। जे होस् केही विषयहरू अस्ति पनि हामी गर्थ्यौँ होला होइन, त्यो विषयमा चाहिँ म केही पनि बोल्दिनँ, किनभने हाम्रो साथीहरू आफै गर्ने खालका हुनुहुन्थ्यो, तर उहाँहरूले गर्ने अबदेखि आउने दिनहरूमा चाहिँ तपाईँ चाहिँ कुनै पनि अवस्थामा तपाईँ चाहिँ धरानको राम्रो कामको लागि अथवा केही हुँदैछ भने त्यो ठाउँमा कसैले पनि तपाईँ चाहिँ नराम्रो खालको विथिति गर्नुहुन्छ भनेदेखि हामी त्यो ठाउँमा आएर पक्कै खबरदारी गर्नेछौँ। यो भेष लाउने चाहिँ तपाईँ चाहिँ क्विक रियाक्सन टिम हुनेछ। यो चाहिँ एकदम छिटो रियाक्सन, त 10 मिनटभित्र हामी सबैजना भेला भएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा हामी पुगेर चाहिँ हामी खबरदारी गर्नेछौँ र त्यो काम हुन दिने छैनौँ। र आउँदै गरेको दिनहरूमा तपाईँ चाहिँ अबदेखि जति पनि हाम्रो क्विक रियाक्सन टिम हुनुहुन्छ, क्युआरटी टिम हुनुहुन्छ, त्यो ठाउँमा तपाईँ चाहिँ हामी जतिखेर पनि भनौँ न हाम्रो 10वटा काम छोडेर भए पनि हाम्रो धरानको हितको लागि, देशको हितको लागि होइन, र हाम्रो जुन राम्रो कामको लागि चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ। र साथीहरूले जहिले पनि हामीलाई सम्झिनु होला, जति पनि हामी धरानवासी हुनुहुन्छ, नेपालवासी, हामी नेपालभरि पनि हामी जान सक्छौँ, तर अब बिस्तारै बिस्तारै क्युआरटी गाडी पनि किन्नुपर्छ हामीले। अब त्यो चाहिँ तपाईँ चाहिँ हाम्रा मनका धनी जति पनि हुन्छ होइन, हुनुहुन्छ, उहाँहरूले अब ड्राइभरहरू पनि छ, हामी एमटीको पनि छन्, के अरे तपाईँको ब्रिटिसको एमटी पनि छन्, तपाईँ चाहिँ इन्डियनको एमटी पनि छन्, के अरे सिङ्गापुरको एमटी भनेको चाहिँ तपाईँ गाडी चलाउने ग्रुपहरू हुनुहुन्छ। त्यसमा तपाईँ चाहिँ क्युआरटी गाडी भयो भनेदेखि अझै मतलब राम्रो हुनेछ। र यतिखेर चाहिँ फेरि तपाईँ चाहिँ हामी जति पनि क्युआरटी छौँ नि, पहिला तपाईँ चाहिँ ग्रुप भएर हिँडेर तपाईँ चाहिँ त्यो बियर र सेकुवामा होइन, हामी आफ्नो पैसाले आफ्नो पेट्रोल खर्च गरेर हामी त्यो ठाउँमा पुगेको हुन्छौँ। र जसकोमा पनि तपाईँ चाहिँ आगजानी हुन्छ होइन, जहाँ पनि भल पऱ्यो हुन्छ, देखिरहनु भएको छ, हामीले गरिरहेको छौँ, जहाँ पनि भल पऱ्यो जान्छ भनेदेखि तपाईँ चाहिँ तत्कालीन मेयर साहबको साथमा हामी पुगिरहेको छौँ। र तपाईँ चाहिँ हाम्रो सबैभन्दा ठुलो then चाहिँ हाम्रो मेयर हर्कराज सामाज्यू, म चाहिँ श्रम महागुरु भन्ने गर्छु, उहाँको then छ। आज तपाईँ चाहिँ यत्रो हाम्रो भनौँ न साथीभाइसँग हामी किन भेला भएको छौँ त होइन, उहाँकै then छ। उहाँ नजन्मिनु भयो भएदेखि तपाईँ चाहिँ हामी को को भनेर हामी हिँडिरहेको भइन्थ्यो। त्यसो हुनाले तपाईँ चाहिँ राम्रो उहाँको विचार होइन, देशको कामको विकासको क्रान्ति होइन, उहाँ हुनुहुन्छ भनेदेखि सबैले माया गर्नुपर्छ। राम्रो काम गर्नु भएन भनेदेखि राम्रो काम गर्नु पर्छ तपाईँले भनेर हामीले दुईचोटिसम्म तिनचोटिसम्म वार्निङ दिने, फेरि पनि राम्रो काम गर्नु भएन भनेदेखि अब भाइ गएर माथि पाहाडतिर त पनि एक्लै गोरु जोत, कसैलाई साथ नदिए भनेर जाँदा हुन्छ होइन। तर राम्रो काम गर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ भ्याइ नभए पनि तपाईँ चाहिँ 3 करोड के अरे जनताले 10 मिनट तपाईँ चाहिँ हामीले सघाइयो भने पनि हेल्प गऱ्यो भनेदेखि आफ्नो लागि हो होइन, आउने पिँढीको लागि हो, आफ्नो देशको लागि हो, आफ्नो भनौँ न टोलको लागि हो, आफ्नो ओडाको लागि हो। त्यो भएकोले गर्दाखेरि सबैले यो कुरोहरू बुझ्नु होला। मैले जति भने मैले जानिनँ भनेदेखि तपाईँहरूले सुझाव सल्लाह दिनु होला, ज्ञानुजी यसो भन्नु तपाईँले, यसो गर्नु तपाईँले भनेर भन्नु होला। त्यसलाई हामी तत्काल तपाईँ चाहिँ त्यतिखेरै हामी इन्स्योर गरेर त्यो काममा जानेछौँ। तपाईँहरूको सल्लाह सुझाव चाहिँ हामीलाई चाहिन्छ, तर त्यो गाली पनि गर्नु होला। कहिले पनि गाली गरेन भने फेरि अलिक रिसा पनि भइँदैन रहेछ क्या, गाली गरेन भने कहिले काहीँ त आफ्नै मोबाइल पनि फाल्छु क्या म त, कहिले काहीँ अब किन गाली गर्ने, अब अरूलाई कुट्नु मिलेन होइन, कानुन लागिहाल्छ, कानुनभन्दा माथि छैनौँ होइन। त्यो भएकोले गर्दाखेरि आज तपाईँ चाहिँ जुन एउटा सुनौलो अवसर यतिखेरसम्म हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यूले हाम्रो नगर प्रमुखले दिइराख्नु भएको छ, श्रम मागहरूले त्यो सबैले इन्स्योर गर्नु होला। र 753 के अरे नगरपालिका छ होइन, तर किन एकजना मेयर मात्रै यसरी तपाईँ धुस्रे र फुस्रे भएर हिँड्नुहुन्छ? जनताको लागि होइन, देशको लागि होइन, आफ्नो परिवारलाई तपाईँ चाहिँ त्यागेर, आफ्नो परिवारलाई तपाईँ चाहिँ माया मारेर तपाईँ चाहिँ त्यस्तो खतरा ठाउँमा तपाईँ चाहिँ त्यो खतरा भएको बेलामा तपाईँ बाटो बाटोमा तपाईँ चाहिँ अवरुद्ध थियो र पनि काठमाडौँ पुगेर तपाईँ चाहिँ म के अरे देशलाई चलाउँछु भन्ने उहाँको जनता र तपाईँ चाहिँ देशप्रतिको माया हो। यदि उहाँले चाहनुभयो भनेदेखि 80% जेन्जीहरू त्यहाँ नउत्रेको र ए भाइ यो म मन्त्री हुनुपर्छ मात्रै, तिमीहरूले उफ्रिनुपर्छ मात्रै भनेको त्यहाँ कतिजनाको ज्यान जान्थ्यो होला। तर उहाँले माया गर्नुभयो, कसैको ज्यान गरेर चाहिँ गएर चाहिँ म त्यो ठाउँमा पुग्नु हुँदैन। एउटा सही सलामत सबैलाई सेफ्टी गरेर चाहिँ त्यो ठाउँमा पुगेर म सबैको सेवा गर्नु पाएँ भनेदेखि राम्रो हो, कसैलाई म त रुवाएर जानु चाहिँ राम्रो होइन भन्ने एउटा भावना त छ नि त, नेपालीपनको भावना छ नि त उहाँ होइन, एउटा भूमिपुत्रको तपाईँको भावना छ, त्यसरी भावना हुनु पऱ्यो कि। तपाईँ चाहिँ पहिला होइन ज्ञानेन्द्र शाही राजा हुँदाखेरि उहाँले तपाईँ चाहिँ मलाई 21,000 मात्रै चाहिन्छ भनेर भन्नुभएको होइन त, सबैलाई थाहा छ त त्यो 21,000 मात्रै हुँदा त हामी यतिखेर भइन्थ्यो होला र त्यस्तो खालको उहाँको भावना र तपाईँ चाहिँ दिल छैन। त्यो भएकोले गर्दा उहाँलाई सधैँ हामीले साथ दिने र यो क्युआरटी टिमको चाहिँ तपाईँ चाहिँ आइन्दादेखि जुनै पनि भनौँ न धरानमा कुनै पनि अस्तिको जस्तो अवस्था आउँछ भने त्यो ठाउँमा हामी गएर किन हाम्रो ज्यान बलिदान दिन नपरोस्, हामी त्यहाँ ज्यान बलिदान दिन्छौँ, त्यो ठाउँमा हामी राम्रो काम चाहिँ गर्छौँ। धरानमा जुनै ठाउँमा पनि तपाईँ चाहिँ श्रमबाट हुन्छ कि तपाईँ चाहिँ भनौँ न आगजानीदेखि लिएर तपाईँ चाहिँ त्यहाँ कुनै विद्रोह हुँदैछ भने त्यो ठाउँमा चाहिँ हामी क्युआरटी टिम चाहिँ एकदम पुग्नेछौँ। र मनिता बहिनी काठमाडौँदेखि दुःख पाएर आउनुभएको छ, उहाँलाई पनि अब धेरै धेरै धन्यवाद, देशकै लागि आउनुभएको छ उहाँ पनि। हाम्रो भाइ सुनिल दिप्ता भाइको हाम्रो बहिनी हुनुहुन्छ, उहाँदेखि चाहिँ तपाईँ चाहिँ भेष पठाउनु भयो। हाम्रो बहिनी चाहिँ काठमाडौँदेखि दुःख गरेर आउनुभयो। र हाम्रो भनौँ न अन्तर्राष्ट्रिय हास्य कलाकार हाम्रो उमेश भाइ यता हुनुहुन्छ, हाम्रो भाइले पनि एक दुई शब्द होइन, तर उहाँ एउटा कलाकार हो होइन, कलाकार भएर मेयर हर्कराज साम्पाङज्यूलाई मात्रै साथ दिएको भन्ने होइन, फेरि उहाँ धरानवासी भएकोले गर्दाखेरि धरानको श्रमदान गर्नुपर्छ। हिजो अस्ति तपाईँ चाहिँ ड्रेन राइजिङ बनाउँदाखेरि तपाईँ चाहिँ उहाँ र हाम्रो काउली बुढी हाम्रो बहिनी यति धेरै तपाईँ चाहिँ उहाँहरू आएको दिनमा तपाईँ चाहिँ 150 जनासम्म हामीले श्रमदान गरेको, त्यो भएर गर्दा ऊर्जा शक्ति उहाँहरू पनि हो होइन। उहाँले चाहिँ तपाईँ चाहिँ एउटा राजनीतिक पृष्ठभूमि साइडबाट तपाईँ चाहिँ एकजनालाई मात्रै साथ दिन्छु भनेर आउनुभएको होइन है, फेरि यो चाहिँ सबै जनताले बुझिदिनु होला। उहाँ तपाईँ चाहिँ एउटा धरानवासी र श्रम गर्नुपर्छ भन्ने धेरै कलाकारहरूले पनि गरिराख्नु भएको छ, त्यो भएकोले गर्दा आइराख्नु भएको छ, उहाँले पनि एक दुई शब्द।
उमेश यहाँ आउनु।
खै म त के बोल्नु र, सबैलाई एकचोटि नमस्कार, सेवा सेवारो है। अनि एकदमै खुसी लाग्यो यति राम्रो काममा पनि सहभागी हुन पाएँ। दाजुले भन्नुभयो त्यहाँ ग्रिन टीमा जानुपर्छ, यहाँ आउँदाखेरि साँच्चीकै मलाई एकदमै आफूले आफूलाई भाग्यमानी फिल गरेको छु र आफूले भाग्यमानी फिल गर्दा गर्दै एकदम हाम्रो सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ विभिन्न किसिमका सहयोगहरू आइरहेको छ, टी सर्ट वितरणदेखि लिएर होइन सुम्निमा पारवाङ निर्माणको लागि कति धेरै सहयोगहरू आइरहेको छ। यो देख्दाखेरि यो एकदमै आफूले आफूलाई खुसी लाग्यो। उहाँलाई एकदमै भित्री मनदेखि नमन, हार्दिक नमन गर्न चाहन्छु। र यो तपाईँहरूको जति पनि यहाँ उपस्थित हुनुभएको छ, हाम्रो मिना नाना, हाम्रो दाजुहरू, यो टिम अगाडि बढिरहनु भएको छ। यो टिम देख्दाखेरि म आफूले आफूलाई एकदमै धरानेवासी हुन पाउँदा एकदमै गर्व लागेको छ। यो हाम्रो हर्क साम्पाङको टिम चाहिँ एकदमै अगाडि बढिरहोस्, कहिले पनि नझुकोस्। हेर्दाखेरि कहिलेकाहीँ अहिले ठेसहरू लाग्न सक्छ, अप्ठ्यारो बाटोहरू आउन सक्छ, तर पनि यो टिम अगाडि बढिरहोस्, सबैको देशभरिबाट यस्तो साथ सपोर्ट आइरहोस्। अब यति त बोल्न जान्दैन, अब यति हो। धन्यवाद।
अब उमेश चाहिँ छेउमा उभिने, म यति मात्रै
अब म यसरी फर्किन्छु ल, ठिक छ।
ल। अब यो Harka Sampang a revolution team South Korea, म शासक होइन सेवक हुँ। Harka Sampang a revolution team South Korea, तिमी पसिना देऊ म विकास दिन्छु, तिमी श्रम देऊ म समृद्धि दिन्छु। Harka Sampang a revolution team South Korea, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ, हामी ताली बजाउँदैनौँ हिसाब खोज्छौँ।
अहिले चाहिँ ताली नबजाउँ हो,
यसो गरेको नि रोकेँ।
अर्को रहेछ Harka Sampang a revolution team South Korea, विचार र औजार, चेतना र पसिनाको क्रान्ति। फरक फरक रहेछ क्या सबैमा। Harka Sampang a revolution team South Korea, विदेशी ऋण बिना देश चलाउन सक्दैन भने छोडिदेऊ, हामी देश चलाउँछौँ। ताली बजाउन मिलो मिलो, अघि एउटामा चाहिँ मिलेन रहेछ होइन।
यहाँ चाहिँ ताली बजाउनु मिल्यो।
Harka Sampang a revolution team South Korea, मेरो लास उठोस् तर जनताको बास नउठोस्। कस्तो राम्रो है। Harka Sampang a revolution team South Korea, म मर्दा मलामी नआउनु तर देश बनाउन बोलाउँदा नाइ नभन्नु ल। अरे अब अर्को रहेको छ Harka Sampang a revolution team South Korea, हामी भाषण सुन्दैनौँ, नतिजा सुन्छौँ।
लास्ट यो
लास्ट रहेछ। Harka Sampang a revolution team South Korea, नेतालाई हाँस्ने छुट छैन जबसम्म देश रोइरहन्छ।